पर्दा टिभी डिजिटल दुनिया।
Bye. Bye.
कस्तो लाग्यो यहाँहरूलाई? आशीर्वाद कस्तो लाग्यो?
मरौँ भनेको त यहीँ।
Okay, please.
सोचेको भन्दा र एक्सपेक्ट गरेको भन्दा एकदम धेरै बढी माया पाइरहेको छ।
आशिषलाई चाहिँ बढी क्वेसन आउँछ होला होइन? फर्स्ट फिल्म दर्शकहरूको माया पाउनु भएको छ, रिलिज अगाडि नै पाउनु भएको छ, रिलिज पछाडि पनि उत्तिकै पाइरहनु भएको छ। कतिको एक्साइटेड, कतिको नर्भस के छ?
धेरै नै एक्साइटेड। कस्तो थियो भने म एकदमै नम थिएँ कि, न त नर्भस थिएँ न त एक्साइटेड थिएँ। त्यो फेज हुने, कहिले चाहिँ एकदमै डर लाग्ने, कहिले चाहिँ एकदमै नर्भस हुने, त्यस्तो फेजेस गइरहेको थियो कि। अब बल्ल रिलिज भइसकेपछि अनि राम्रो राम्रो रेस्पोन्स आइसकेपछि धेरै खुसी लाग्यो, कस्तो राम्रो चिजहरू सुन्दाखेरि कि।
फ्यामिलीको रेस्पोन्स के थियो?
फ्यामिलीको धेरै राम्रो थियो, किनभने उहाँहरूले एक्सपेक्ट पनि गरेको थिएन है। किनभने म खासै त्यो उटपटाङ राख्ने चिज पनि होइन, खालको मान्छे पनि होइन, घरमा चुपचाप बसिराख्ने, अलि लजाउने खाले हो। त्यस कारण उहाँहरूले एक्सपेक्ट पनि गरेको थिएन भन्नु पर्दा कि यस्तो सक्छ।
यो घरको कुरा सुन्नु, उहाँ सुटिङ घरमा कति लजाउँथ्यो उहाँले भन्दा लजाउने कतिको मान्छे?
लजाउने ज्ञानी चाहिँ एकदमै छ, लजाउनु पनि लजाउँछ। 70देखि मैसँग रुम पार्टनर भयो, त्यो पनि मेरो अगाडि कहिले पाइन्ट फेरेन। एकदम लजाउनु ज्ञानी भन्छु म चाहिँ, ज्ञानी एकदम डिसिप्लिन।
है। उहाँको स्वभाव कस्तो थियो?
उहाँको एकदमै राम्रो कि त्यो मन नै सफा छ कि उहाँको, त्यही कुरा एकदमै रिलेट भएको र एकदमै हेल्पफुल हुनुहुन्छ। मलाई कहिले काहीँ गाह्रो हुँदाखेरि जहिले पनि एडभाइस दिनुहुन्छ, यो गर्नु न, यसरी अझै राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो कि। त्यस कारण साँच्ची त्यो जेन्युनली नै भन्छु, एकदमै राम्रो हुनुहुन्छ कि मान्छे।
धेरैजनाले भनेको मलाई एउटा सुन्न मन लाग्यो नि, त्यो बोयफ्रेन्डवाला डाइलग थियो नि दुईजनाको, मलाई मजा लागिरहेको छ त्यो डाइलग, अझै याद आइरहेछ।
हजुर, साँच्चीकै नै हो कि गोल्डन हार्ट हो क्या उहाँको।
दुईजना कन्भर्सेसन गरौँ न त्यो डाइलग त्यसमा।
यत्रो भाउजूको रिक्वेस्ट आयो।
के फ्रेन्ड रिक्वेस्ट चाहिँ किन आयो बे? मलाई त बोयफ्रेन्ड रिक्वेस्ट आउनु पर्ने हो।
बोयफ्रेन्ड रिक्वेस्ट कतिको आएको छ?
बोयफ्रेन्ड रिक्वेस्ट अब भन्ने कुरा होइन,
म्यासेजेस के के पाउनु भयो फिल्म रिलिज पछाडि?
एकदमै राम्रो दाइ। म चाहिँ मैले भनेँ नि एक्सपेक्ट पनि गरेको थिएन कि यस्तो। म त डराइरहेको थिएँ, अब डेब्युटेन्ट भएर कसरी रिसिभ गर्नुहुन्छ मान्छेहरूले भनेर सोच्थेँ मेरो। त्यो धेरै राम्रो रेस्पोन्स आयो कि, एकदमै खुसी लाग्यो।
संयमको यो हकमा केही छ? तपाईँ झन् पहिल्यैबाट म्यासेज सम्हाल्दै आउनुभएको छ यो फिल्म पछाडि।
होइन, आइरहेछ। हिजो त्यही फिल्म कतिको चलेछ चलेको छैन भनेर हिजो मलाई फेसबुकले देखाइदियो, इन्स्टाले देखाइदियो। एभ्री टाइम चेक गर्दाखेरि फ्रेन्ड रिक्वेस्टहरू, प्लस मेसेजेसहरू मलाई हेरेको थियो, मन परेको र।
बढिरहेछ हिजो र आज।
अब झन् आजको माउथ, हिजो आजको माउथ पब्लिसिटीले भोलिबाट बन्ने बाँकी छ। के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
सोच्दै नसोचेको माया दिइराख्नु भएको छ, अहिलेसम्म पनि कन्टिन्यू गरिदिइराख्नु भएको छ त्यो माया। र फिल्म अब लागिसक्यो, योभन्दा अगाडिसम्म फिल्म हेरिदिनु होला भनेर अझै पनि त्यही भन्छु। एकचोटि जसले हेर्नुभयो धेरै धेरै धन्यवाद। हजुरहरूको कमेन्ट्सहरू पाइरहेको छु, हजुरहरूको सल्लाह सुझाव सबै पाइरहेको छु। जसले हेर्नुभयो भने चाहिँ एकचोटि गएर हेरिदिनु होला र के कस्तो लाग्छ एकचोटि हामीलाई भनिदिनु होला, ताकि आगामी दिनमा हामी अझै केही राम्रो प्रोजेक्टहरू तपाईँहरूको अगाडि लिएर आउन सकौँ।
हेरेर।
एकदमै खुसी लागिरहेछ। मैले पहिला पनि इन्टरभ्यू दिँदा भनेको थिएँ, यो क्यारेक्टर धेरै नै गाह्रो हो यो क्यारेक्टरमा गर्नलाई र म एकदमै नर्भस थिएँ, अब मैले जस्टिस गर्न सक्छु कि सक्दिनँ यो क्यारेक्टरको लागि। तर अहिले यो दर्शकको रेस्पोन्स हेर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। मैले चाहिँ यस्तो एक्सपेक्ट गरेको थिइनँ मेरो क्यारेक्टर यति स्ट्यान्ड आउट हुन्छ होला भनेर।
अनि मैले तपाईँलाई सोध्न मन लागेको कुरा नि, तपाईँले भन्नु त भयो होइन, मेरो इन्टरभ्यूमा पनि भन्नुभएको छ अस्वस्थताको कारणले गर्दा रोल अलिक कम थियो होइन, तपाईँको पार्ट पनि सिनहरू पनि अलिक हटाइएको थियो, तपाईँले आफै टेक दिन नसकेर, तर पनि जति गर्नुभएको छ मैले तपाईँलाई अघि भेटेर पनि भने प्रिमियरमा भाग्नुभयो तपाईँ, थाहा थियो मलाई होइन छाडेर।
नर्भस भएर हजुर।
अनि एकदम नोटिसेबल क्यारेक्टर भयो, बिङ अ डेब्युटेन्ट, यसले कतिको फाइदा पुर्याउला जस्तो लाग्छ?
अभियसली मलाई फाइदा नै गर्छ होइन, बिङ अ डेब्युटेन्ट भन्दा बिङ एन एक्टर नै यस्तो राम्रो रेस्पोन्स आउनु नै धेरै नै फाइदाको कुरा हो। मलाई जतिले पनि यो क्यारेक्टरलाई एप्रिसिएट गरिदिनु भएको छ, मलाई धेरै नै राम्रो भएको छ सबैले। र भने नि मैले तपाईँलाई भने सिन्सहरू काटिएको थियो र अब म एकदमै नर्भस थिएँ कि मलाई लागेको थियो मैले यस्तो रेस्पोन्स पाउँछु भने, त्यही भएर पनि त्यो नेगेटिभिटी लिन सक्दिनँ होला भने म प्रिमियरबाट भागेको, म हेर्न सक्दिनँ भनेर, मान्छेहरूको कुरा सुन्न सक्दिनँ भनेर म निस्क्यो। तर पछि फेरि म एकछिन आएको थिएँ ड्याडीलाई भेट्न, अनि सबैले राम्रो रेस्पोन्स दिनुभयो र एकदमै I don't know कि म यस्तो ओभरवेल्म छु कि अहिले यो सबै कुराले, अनि एकदमै खुसी लागिरहेको छ।
अनि अब एज तपाईँ चाहिँ लिड एक्ट्रेस चाहिँ हुनुहुन्न होइन, फ्यामिलीको रेस्पोन्स कस्तो थियो?
मेरो फ्यामिलीको रेस्पोन्स चाहिँ त्यही थियो, तिमीले लिड किन नगरिरहेको भन्ने थियो। बट then मलाई भने नि मलाई जहिले पनि च्यालेन्जिङ क्यारेक्टर्सहरू एकदम मनपर्छ, च्यालेन्जिङ रोल्सहरू मनपर्छ। बिच लिडमा होस् या सपोर्ट मिनिङफुल रोल गर्नु पऱ्यो भने अब यो क्यारेक्टर पनि अब मैले क्यारेक्टर गरेको जस्तो छैन, तर यस्तो राम्रो रेस्पोन्स आइरहेको छ हुन्छ नि। अब लिड र क्यारेक्टर गर्दाखेरि पनि क्यारेक्टरकै धेरै कुराहरू भए चर्चा भइरहेछ भने अब त्यो मेरै लागि फाइदा हो जस्तो लाग्छ मलाई होइन। सो मलाई त्यो लिड गरेको छैन भन्ने दुःख चाहिँ छैन, तर अब आउँदो दिनमा चाहिँ सायद म लिड नै रुचाउँछु होला जस्तो लाग्छ सायद।
सायद होइन, तर तपाईँ आउनुहोस्, तपाईँ लिडमा हाम्रो चाहना कहिले यति राम्रो, यति पाठ गर्नुभयो, यति राम्रो गर्नुभएको छ, विस you all the best.
हजुर,
तपाईँको तारा अझै चम्कियोस् होइन, फिल्म सफल बनोस्, शुभकामना छ। के भन्नुहुन्छ दर्शकलाई?
दर्शकलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जतिजनाले मुभी हेर्नु भएको छैन प्लिज गएर मुभी एकचोटि हेर्नु होला र प्लिज कमेन्ट्सहरू गरिदिनु होला र जतिजनाले हेर्नुभयो र राम्रो प्रतिक्रिया दिनुभएको छ धेरै धेरै धन्यवाद। यतिको एक्सपेक्ट गरेको थिइनँ र यतिको माया पनि मैले एक्सपेक्टै गरेको थिइनँ जुन मैले पाएँ र त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र यतिकै माया गर्दै गर्नु होला सो that म अझै अझै धेरै क्यारेक्टर्सहरूमा मैले मन्नत मन पराइदिनु भयो, तारा मन पराइदिनु भयो र अब आउने अझै क्यारेक्टर्सहरू मन पराइदिनुहुन्छ भन्ने म आशा गर्छु।
Thank you.
भएन, त्यसरी नि भएन।
अस्ति तिमी जसले देखेको।
Thank you.
Photo photo photo. Excuse me दाइ, एकछिन यो एउटा फोटो खिचौँ न है।
Okay bye. ल ल ल ल ल बाई।